Hello, hello guys, welcome to my vlog everyone and happy new year to everyone. अनि हामी दिदी र म चाहिँ बिचरा कस्तो बिजोग भएर त्यो स्कुटी राख्नुको लागि। अनि आज नयाँ वर्षको दिन सुरुवात चाहिँ मन्दिर जाऊँ, अनि त्यसरी भरे त जे हुन्छ भइहाल्छ भनेर चाहिँ हामी मन्दिर आएको छौँ। तर बिजोग भइरहेछ यहाँ, किनभने सोमबार पनि परेछ आज। अनि पशुपति सोमबार त झन् सबभन्दा धेरै नै हुने हो नि त। अनि सो हामी चाहिँ जाँदैछौँ, पार्किङ गरेर दिदी आउँदै हुनुहुन्छ, अनि त्यताबाट देखाउँछु ल। यति धेरै स्ट्रगल। सो हामी चाहिँ अब जाँदैछौँ। यहाँको भिड हेऱ्यो भने मान्छे चाहिँ बिहोस हुन्छ। अनप्लान एकैचोटि बिहान टक्क फोन आयो, जुरुक्क उठ्यो हिँड्यो। अब भरे हामी
मन मात्रै हो के सबैभन्दा ठुलो कुरा।
फेरि भेनाको कपी पेस्ट भनेर त्यही भन्नु आएको थियो। अब भरे हामी कहाँ पुग्छौँ त्यो हामीलाई पनि थाहा छैन, तर हालसम्म चाहिँ हामी यहाँ आइसकेको छौँ। फेरि यस्तो हुन्छ कि यो ठाउँतिर भिडियो बनायो भने कसै कसैलाई भिडियोमा आउनु मन पर्दैन, गाली गर्छ।
ब्याग खै देखिन यहाँ चाहिँ फोनहरू।
ब्याग हरायो भने त सकिहाल्यो नि। सो पूजाहरू गरेको यताउतिको चाहिँ भिडियो बनाउन पाएन, because एकदमै धेरै भिड, टु मच टु मच भिड थियो। सो हामी चाहिँ दर्शन गऱ्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ। निधार पनि यस्तो भइसक्यो टिका बिग्रेर। आनन्द त आयो होला नि मनमा।
रोगको घर दुःख कष्ट
टाढा जाओस्,
र नयाँ सालमा नयाँ राम्रो सुरुवात, सबै कुरामा राम्रो होस्।
यत्तिको पण्डित दिदी भएपछि त कताबाट हो निस्किने ठाउँ कहाँ गयो?
तपाईँहरूलाई पनि happy new year.
Happy new year. भरे आउँछ 8-9 बजीतिर यो भ्लग। ऊ छ ए सबजना बत्ती बालिरहेको रहेछ यस्तो कि। आयो, हाम्रो ड्याडीको लागि पनि गर्नुपर्छ यस्तो कि कुनै टाइम होइन। अब त सबै मेरो इक्जाम सकेपछि मात्रै आजै हो त्यो चेक गर्ने।
अब चाहिँ हामी घर लाग्यौँ।
अब त्यसरी के हुन्छ भरे देख्न सक्नुहुन्छ। भरे बेलुकासम्मको के अरे प्रस्तुति देखाउने छु। अफ गरेको ल, लास्ट मान्छे छ।
बाई बाई ल।
ब्याग आमा ब्याग र राइडर म्यान कुदाइरहनु भएको छ, कुदाउनु भएको छैन। गर्मी हुन थाल्यो कि के हो आज? उहाँ पुरै एकदम व्यस्त हुनुहुन्छ ड्राइभ गर्नुको लागि। यताबाट लगिनु है क्या, गाह्रो पर्छ नि फेरि। हामी चाहिँ घर फर्किँदैछौँ। अब घर गएर फेरि बाहिर निस्किनु पर्ने हुन्छ। बिहान चाहिँ दर्शन गरेर आइसकेको छु। बोल्ने एनर्जी छैन होला, यति धेरै भिड थियो क्या पशुपतिमा। आमामामा भयो, काचा कुचुक च्यापेर। म त यस्तो केही थाहा पनि पाउँदिनँ कि कताबाट के छिने। मेरो कति
ऐना त उस्तोमा फर्किरहेको छ।
तपाईँको। सो हामीलाई चाहिँ एकदमै भोक लागेर हाम्रो पेटले दुःख पाएर हामी यहाँ छौँ, हेर्न सक्नुहुन्छ। भरे भ्लग आउँछ, फेरि हाल्ने हो भ्लग। भ्युज चाहिँ एउटा आउने होइन, कहिले मोनिटाइज हुन्छ हौ मेरो पनि, पैसा फन फन निकाल्नु जाने ब्याङ्कमा।
अब भइहाल्छ नि।
मुख ए हो, सबैले त्यो देखेर पोर्क नखाने भनेर होइन, क्या पो हाम्रो यत्रो ला
बिन्दुलीले। जुगा।
जुगा त्यो नराम्रोसँग
त्यो त आधी नै टोकी पठाएको छ।
सबै खायो भने भमिट गरेर होइन, बुढालाई गाली गरिरहेको थियो होइन, सबैले त्यही रहेछ गर्ने। We are here, very very much गर्मी। सो म चाहिँ घर आएर पनि नुहाइधुवाइ गरिओरी अब फेरि बाहिर निस्किनु लागेको। अनि भरे चाहिँ सबै होल फ्यामिलीको चाहिँ डिनर छ भन्ने कुरा हल्ला आइरहेको छ। अनि म चाहिँ छ्यामा मामाहरूसँग चाहिँ बाहिर जाँदैछु। मम्मी चाहिँ अलिक सक्नुहुन्न, अनि यस्तो कुरामा अलिक इन्ट्रेस्ट पनि गर्नुहुन्न मम्मी। सो मम्मी बाबा अनि यता घरमा पनि छुट्टै पार्टीहरू भइरहेको छ, मान्छेहरू पनि निकै हुनुहुन्छ। सो उहाँहरूलाई अहिले छोडेर भरे फेरि भेट्ने बाचाको सहित म चाहिँ अब कपन लाग्दैछु। हेर्दै जानु होला अब कपनमा गइसकेपछि के हुन्छ कसो हुन्छ। Keep watching guys. मेरो फेरि नयाँ लुक्स, एभ्रिथिङ न्यू, यो न्यू, यो न्यू, यो न्यू, जुत्ता चाहिँ फेरि झन् न्यू छ भनेर भन्ने अरे क्या, देखाएको होइन ल, सोभ गरेको अरे क्या। ओके गाइज, हेर्दै जानु होला। सो म चाहिँ अब फेरि लागेँ। आमामा हिलो, यो नेपालको सडकलाई त नि के भन्नु, अडक भन्ने। अब मम्मी बाबाहरू चाहिँ अहिले एकछिनमा गाडीमा आउनुहुन्छ। छ्यामा हामी चाहिँ अर्को पनि एउटा ठाउँ जाने भनेको छौँ। अनि सो अब चाहिँ म जाँदैछु। यो चस्मा लाएर त के भन्नु, चस्मा लाउँदा र नलाउँदा मलाई कति फरक देख्छ है। अनि छुर्पी खाएँ, खाना खाएँ, नुहाएँ, फ्रेस भएँ। सो अब चाहिँ म लागेँ। Can see my outfit. म चाहिँ पठकमा जान्छु यहाँदेखि कपनसम्म, किनभने स्कुटीहरू मेरो बसको छैन अहिले। तर आफ्टर +2 बाइक चलाउँछु, जस्ट वेट। अब मम्मीहरूलाई चाहिँ भरे भेट्नुपर्ने हुन्छ। बाबाको साथीहरू आउनु भएको छ नि त, सो सबैजना घर पछाडितिर हुनुहुन्छ, ठुलो के के हो। अनि त्यही हो, अब हामी जान्छौँ, हेर्नु होला कहाँ जान्छौँ, के गर्छौँ। तारेभिर साइड रिसोर्ट जाने भनेको अब के हुन्छ। सो फाइनली पानी रोकेर यति मलाई रिस उठिसकेको थियो, न्यु इयरै खराब भइसकेको थियो मेरो।
खोइ क्याफेको नामै छैन, के क्याफे हो यो?
पानी परेर 2 घन्टामा रोकेर फाइनली अनि हामी चाहिँ आयौँ। भक्तपुरको टोली भक्तपुरमै कता अल्मलिरहेको छ, जडीबुटीको जडीबुटीमै, हामी कपन टोलीमा त 5-6 जना सबैजना फाडिरहेको छौँ क्या। अनि हामी फाइनली तारेभिरको माथि रिसोर्टमा आएको छौँ। सो हेर्न सक्नुहुन्छ यतापट्टि मामा माइजूहरू हुनुहुन्छ। And we are in a very दामी दामी ठाउँ। सो फाइनली 3 घन्टामा मैले तपस्या गर्दा गर्दा पानी रोकेर हामी आइसकेको छौँ। साइली छामा
कुन रिसोर्ट हो यो?
रिसोर्टको नाम चाहिँ अलिकति थाहा भएन। बाजे, मेरो बाजे, मेरो बाजे। अब मामाहरूलाई देखाउँछु ल।
ल।
यता हुन्छ मामा माइजू, uncle hello, welcome to my vlog. सबैजना कोही हुन्छ, सब्सक्राइब गर्नु है मेरो भ्लगमा, फेरि गर्नु भएन भने। सो हामी चाहिँ यसरी बसिरहेको छौँ, हेर्न सक्नुहुन्छ 6जना रहेछौँ हामी ट्याक्क। सबैभन्दा राम्रो चाहिँ छ्यामा है संसारको सबभन्दा।
म त अलैँची सधैँभरि राम्री भन्ने मान्छे हो नि त।
तपाईँले के अरे छ्यामाभन्दा राम्रो मान्छे कहिले देख्नु भएको छ?
छैन छैन छैन, संसारमै ल।
तपाईँको 4वटा छोरी मध्ये सबैभन्दा राम्री को हो? साइली भन्नु न। साइली।
नचढेकै हो।
सो हामी चाहिँ अब यहाँ खाँदैछौँ, चिसो चिसो आइसक्यो। अब अरूहरू पनि अर्डर गर्नुपर्ने हुन्छ।
फेरि ब्लास्ट हानिदिन्छ फेरि ठुलो मम्मीले।
सो ठुलो मम्मी त ठुलो मम्मी हुनु भइहाल्नु भयो नि। सबैभन्दा 3 दिशामा छ हौ, बाबासँग 4 दिशा हुन्छ। कोही जडीबुटी, कोही नगरकोट, बालाजु, हामी यहाँ
नगरकोट हामी फेरि यहाँ ट्याक्क बालाजुको हामी कुन रेस्टुरेन्टको नाम जस्तो पनि थाहा छैन, के
सबैजना छोटेकोलाई विस गरौँ न।
तर तारेभिर छेउमा छौँ हामी,
कुरा ताराभिर छेउमा छौँ है।
देखाइदिनु न तारेभिर पनि।
हेर्न सक्नुहुन्छ। अहिलेसम्म मैले पनि मोबाइल चलाएँ, अब चाहिँ लाग्दैन होला भनेर चार्ज
नि
खाने होइन। कस्तो राम्रो आएको छ है भ्यूहरू। यो चाहिँ हाम्रो भ्लग हो। सो फोटो खिच्ने भन्नुभएको थियो, यहाँ खाँदै हुनुहुन्छ।
ए ब्लग पो।
भ्लग चाहिँ बिर्सेको बिर्सेको गर्दो रहेछु क्या, भरे हाल्ने बेला केही हुँदैन।
कति राम्रो राम्रो फोटो आएको।
मोबाइलमा त मैले 100% चार्ज लिएको थिएँ चलाएर।
हामी चाहिँ आज हाम्रो परिवारहरू आफ्नो पट्टिपट्टि भएको कारणले गर्दाखेरि हामी आधी परिवार नगरकोटमा हुनुहुन्छ भने आधी परिवार कोटेश्वरमा हुनुहुन्छ।
खै ऊ चलेको छैन भोलि।
तर हामी आधी चाहिँ अहिले यति बेला ताराभिरको एरियामा छौँ, ताराभिरको एरियामा छौँ।
तारेभिर होइन। ए
त्यसपछि हामी चाहिँ अहिले एकदमै रमाइलो गरिराखेका छौँ। यो चाहिँ छोरीको भ्लग रहेको छ। एकदमै यहाँहरूले सब्सक्राइब अनि लाइक गरिदिनु होला। धन्यवाद। Love you all.
Thank you. Oh my god, much much love है आमा।
Much much love छोरी।
सो मेरो चाहिँ कस्तो टाइममा चार्ज सकिन्छ, मैले फुल चार्ज चाहिँ लिएर आएको थिएँ, बट त्यस्तै भयो नि त, पानी पऱ्यो, मोबाइल चलाएँ 1-2 घन्टा, त्यसरी मेरो चार्ज 23% छ। तर नि केही छैन, 0% भए पनि म बनाउँछु। सो अहिले झन् दामी देखिन थाल्यो यो भ्यूहरू। सेकुवा त 1 घन्टा भयो त है। सो कस्तो दामी view, you can see the view होइन। छ्यामा आइसक्नु भएछ इङ्ग्लिसमा बोल्न, कस्तो लागिरहेछ अहिलेको भ्यू?
एकदमै रमाइलो। खतरा।
यहाँ अडियन्सले हेर्दै हुनुहुन्छ अरे, हाँस्दै हुनुहुन्छ।
के गर्नु त हो, अडियन्सले खालि इङ्ग्लिस बोल भन्छ, म पऱ्यो नेपाली।
एकदम दामी भयो। सेकुवा छिटो ल्याइदिनु होला।
मलाई मनपर्छ तर देखाइहाल्नु मन पर्दैन गाइसहरू। यो मेरो छोरीको भ्लग हो, तर मलाई आउँछ तर म बोल्दिनँ।
कहिले पो कान्छी आन्टीले मलाई इङ्ग्लिस बोल्न आउँछ तर म बोल्दिनँ भन्नुभएको थियो नि। लहरसँगै उडिरहने मन छ तिम्रो त्यो बासँग। मम्मी बाबालाई चाहिँ फोटो राखिदिनु पर्ला जस्तो यहाँ धुरामामा मम्मी बाबा। भ्लग त बिर्सेको बिर्सेको गर्दो रहेछ। सबजना आफ्नो रुममा खाइरहनु भएको छ। मेरो कन्डिसन एकदम ब्याड भइसक्यो।
मोबाइल त खाउमा रहेछ वट्ट। आफूले आफूले वट्ट वट्ट वट्ट।
वट्टा र फट्टा भन्नुहुन्छ के भन्यो अङ्कल? नयाँ ज्याकेट किन्नु जानुभयो तपाईँलाई म।
हेलो, क्वाल्छिन क्या क्वाल्छिन अब बाम के।
अर्डर चाहिँ नन स्टप आएको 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 छ।
झरेको थिएँ यहाँ
हामी खाएको खाएको टेबल सफा गरेको गरेँ। अब चाहिँ म साँच्ची धेरै अगाएँ, चाहिने भन्दा बेसी खाएर दुईवटा चस्मा लगाएर बसिरहेको छु।
लुगामा रस लुगामा लाग्छ नि मेरो त्यो।
त्यही हो। अँ मान्छे जोगा जोगा थियो नि त।
कस्तो मेरो मोबाइल। ओभरअल हजुरको कस्तो भयो न्यु इयर अङ्कल?
एकदम रमाइलो। आज अघि मैले फेसबुकमा पोस्ट गरिसकेको छु, नसोचेकै रमाइलो चाहिँ आज भयो है। ल, ठाउँ पनि एकदमै राम्रो पाइयो हामीले, एकदम रमाइलो भयो।
राम्रो।
ल,
म सबैको रिभ्यू लिन्छु ल अब यताबाट। छ्यामा, हजुरलाई कस्तो लाग्यो अब न्यु इयर?
जे होस्, मैले यहाँ ठाउँ यस्तो छ भनेर थाहा थिएन, तर आउने क्रममा ताराभिटको छेउ साइडतिर हामी एकदम रमाइलो गरिरहेका छौँ आफ्नै परिवारसँग। अनि नहुने छुट्ने हाम्रा परिवारलाई हामी धेरै सम्झिँदै हामी यहाँ रमाइलो गर्दै
हामी के पो जानु पर्ने?
माइजू, हजुरलाई कस्तो भयो न्यु इयर?
काहीँ लङ कहाँ छ हुनु?
राम्रो
अनि अरू केही भनिदिनुहोस्।
हामी फेरि कुरो पुग्छु बाबा।
परिवारसँग रमाइलो गर्न पाइयो।
मामा, हजुरलाई कस्तो लाग्यो ओभरअल न्यु इयर?
त्यहाँ चले त वाखा चले पो, त्यहाँ वाखा चले भए बात
फ्यामिली रमाइलो गऱ्यौँ, न्यु इयरलाई स्वागत गऱ्यौँ।
यो चाहिँ धेर खाएर बोल्नु नसकेको कुरा है।
2082 साललाई welcome राम्रो गऱ्यौँ, खुसी छौँ सबैजना फ्यामिली भएर ग्यादरिङ गर्न पायौँ।
बाँकी रहनु भएकोलाई मिस you. बाजेको इन्टरभ्यू। बाजे, हेलो बाजे, गुड।
हजुर,
तपाईँलाई कस्तो लाग्यो आज?
राम्रो लाग्यो। काठमाडौँ बल्ल किने मैले आज
कसले गर्दा बाजे?
रुनाले।
Good, I love you बाजे। यहाँ हेर्न सक्नुहुन्छ। अब इन्डिङ गर्नुपर्ने हुन्छ। मम्मी, बाबा, धुरा मामा, सम्यक चाहिँ thank you so much नआइदिनु भएकोमा। हामी टन्न खाइसक्यौँ। सो हामीले चाहिँ एकदमै वाइल्ड रमाइलो गऱ्यौँ। छुट्टिनेहरूलाई धेरै धेरै मिस you. हामी चाहिँ चाहिने भन्दा पनि धेरै रमाइलो गरेर अब चाहिँ घर जानुपर्ने हुन्छ। हिँड्न पनि सकिरहेको छैन। दिदी, मलाई एक प्लेट मोमो है रे। सम्यकले एक प्लेट मोमो रे।
हस् हस्।
हस् कि हस् है, बिल तिर्छ कि अब जे भने पनि।
गाडीमा ल्याउँ कि स्कुटीमा? हामी गाडीमा पनि हो, स्कुटीमा पनि हो भन्नु।
यही भ्लग पठाइदिन्छु भाइलाई। दामी छ यो। सो हाम्रो चाहिँ न्यु इयर एकदमै रमाइलो भयो। अब हामी जाँदैछ।
कहाँ होला
राम्रो ठाउँमा आयो हामी।
कहाँ होला घर बार, कहाँ होला गाउँ, के हो तिम्रो नाम, चिठी लेखी पठाउला है, के हो तिम्रो नाम,
के हो तिम्रो नाउँ, चिठी लेखी पठाउला है, के हो तिम्रो नाउँ, कहाँ होला घर बार। आउनु मम्मी, हिँड्दै।
कहाँ होला गाउँ,
ढिलो आयो तर हामी कडा आयौँ है माइजू।
तल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला, है मल्चुली पल्लोपट्टि छ्याङछ्याङ गर्ने।
सो हामी चाहिँ रमाइलो गर्दै नाच्दा नाच्दा गेट पनि आइसक्यौँ। आन्टी अङ्कल चाहिँ रेस्टरुम जानुभएको छ, so we have to wait for them. अनि so thank you for watching my video यहाँसम्म। अब हेरौँ यो पछि पनि अझ एउटा प्लान चाहिँ छ, सक्सेस हुन्छ कि हुँदैन। भयो भने म एड गर्नेछु, भएन भने बिदाई, बाई बाई।
Bye bye.
चैट चैट बाजे। सो मेरो मोबाइलमा चार्ज चाहिँ अब 1% छ।
त्यसै भयो।
हामी चाहिँ रमाइलो गरेर अब जाँदैछौँ।
म हिँड्दै गएँ तलतिर हेर्नलाई त्यहाँनिर देखाएन।
अङ्कल आन्टी म पछाडि छौँ, बाजे अगाडि हुनुहुन्छ, मामा माइजू यता आउँदै हुनुहुन्छ।
No problem.
So हामी चाहिँ जाँदैछौँ, हेर्नु होला। अब घरमा गएर एकैछिन रेस्ट गर्ने हो, त्यस पछाडि अब फेरि हामी जानुपर्ने भयो भने हामी जान्छौँ, जानु परेन भने चाहिँ सुत्छौँ। बिहानी भएर fix नै हो त्यो त होइन।
लाग्छ मलाई बाबाले फोन गर्नुहुन्छ। I hope.
सो हामी चाहिँ अहिले गएर एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, पनि अर्को लट पनि खानुपर्ने हुन्छ नि त। भर्खर 8 बज्दैछ, 12 बजीसम्म त मनाउनु परिहाल्यो नि होइन।
पऱ्यो। आजको 1 गते हो, आजको दिन त जसरी पनि इन्जोय गरेर बिताउने हो नि त, दिन अनि रात
यस, छ्यामा र मेरो भाइ एकदमै मिल्छ कि हाम्रो, वाउ छ। अझै छ्यामा मभन्दा धेरै फरवर्ड हुनुहुन्छ है अङ्कल?
एकदमै।
एकदम एकदम।
सो आजको न्यु इयर चाहिँ एकदम यादगार हुनेछ, because बिहान मन्दिर गएर आएर फेरि यहाँ रेस्ट गरेर हामी घुमेर घर आएर फेरि अघि छुटेको परिवारहरूसँग फेरि भेट भएर अब हामी चाहिँ दरबार मार्ग जाँदैछौँ with the next dress up, किनभने अहिले बेलुका एकदमै जाडो छ। सबैजना रेडी हुँदै भइसक्नु भएको छ। अब चाहिँ हामी फेरि जान्छौँ। अनि बाबा अनि मेरो भाइ बिना एकदम खल्लो लागिरहेको थियो जुत्नु नपाएर, अब ट्याक्क भाइ आउने भयो, तपाईँले देखिहाल्नुहुन्छ।
नेक्स्ट प्लेस होइन र?
नेक्स्ट प्लेस। आज त एकदमै रमाइलो भइरहेको छ, अब चाहिँ झन् रमाइलो हुन्छ भन्ने आशा छ। छ्यामाको पनि नेक्स्ट ड्रेसअप आइसकेको छ with the jump suit. Oh my god, Hottest girl in the world. Oh my God.
लाग्छ मलाई पनि त्यस्तै।
जङ्क फुड के अरे, जङ्क के अरे, जङ्क फुड।
सो हेर्दै जानु होला अब हामी के गर्छौँ, कसो गर्छौँ। स्टे ट्युन गाइस। अब यो भ्लग चाहिँ म आज एडिट गर्न सक्दिनँ, भोलि चाहिँ म एडिट गरेर अवश्य हाल्नेछु। Keep watching till the end. Finally we are at Durbar Marg everyone, and we are going here. So हामी चाहिँ रेडी सेडी भएर फाइनली दरबार मार्ग आइसकेको छौँ। मेरो भाइको अघि मैले जुन कुरा गरेको थिएँ अघि, भाइ चाहियो भाइ चाहियो भनेर, फाइनली मेरो भाइ चाहिँ यहाँ छ। एकदमै मेरो ह्यान्ड त किन स्याड भइरहेको, के भएर?
निन्द्रा लागिरहेको क्या।
ल हामी कति ठाउँ गएर कहाँ गएर आइसक्यौँ, तारेभिर गएर पनि आइसक्यौँ। Hello mummy, happy new year. म त निदाइरहेको थिएँ।
Thank you. Happy new year. बाटो पनि देखाउँदा यता बाटो पनि
बाजे, हामी इन्टरभ्यू कति लिइसक्यो है बाजे?
हामी अहिले दरबार मार्गमा ठ्याक्कै।
मम्मी ट्याक्क भल्ल भेट भयो। छ्यामा हामी त अघिदेखि रमाइलो गरिरहेको छौँ है।
हामी अघि पनि रमाइलो गरिरहेको छौँ नानी, अझै पनि फेरि आजको दिन र रात हामी सबभन्दा मान्छे चाहिँ छुटेछ हर कुरामा, मान्दै मान्दैन।
यस्तो रमाइलो भयो है। यो
फाइनली हाम्रो दुईटा फ्यामिली कनेक्ट भइसक्यो, अरूहरू चाहिँ यताउता।
मेरो छोरो, मेरो छोरा, मेरो मुटु, मेरो
आमामा भयो भयो, म केही भन्दिनँ। सो यहाँ गाडी पार्किङ अब कहाँ गर्ने भनेर यताउति हेर्दै हुनुहुन्छ, सब चाहिँ हेर्नुपर्ने हुन्छ।
कति भयो तिमी आएको खातिर बनाएर? 15 दिन भयो। कति भयो? कति?
सो हामी चाहिँ दामी रमाइलो गरेर अङ्कल यतापट्टि हामी चाहिँ जाँदैछौँ।
ल
अब सबैजना
आज नयाँ वर्ष यस्तो रमाइलो भयो है।
वाइल्ड झन् इन्डिङ राम्रो हुन आँट्यो है अङ्कल।
टु मच इन्जोयफुल है टुडे।
तर मान्छेहरू सब के मातेको क्या र है, एकदम केयरफुल हुनुपर्छ। सो हामी चाहिँ जाँदैछौँ।
हामीलाई इन्ट्री गराइदिएन।
सो हामी चाहिँ फाइनल्ली जाँदैछौँ। कतिजना अट्चिन्छ हो?
ल बुवालाई पठाइदिउँ।
हामी
अनि मामाहरू अहिले मामाहरू
तिन। अनि हामीलाई
बुवा
जानु मिल्छ?
कतिजना अट्यो? छजना भयो।
उहाँहरू चाहिँ जानुभयो एन्ड we are waiting. कस्तो दामी है,
यस छोरी कहिलेकाहीँ यो हो।
ब्रान्ड भने ब्रान्डै हो क्या। सानो छ्यामा भएपछि चिन्तै लिनु पर्दैन छ्यामा।
अब कहिलेकाहीँ नयाँ वर्ष फेरि अर्को यो दैनिकी आउँदैन होइन, फेरि एक वर्ष पुग्नुपर्छ। त्यस कारणले आज चाहिँ हामीले एक गतेको लागि फुलफिल टाइम दिएका छौँ सबै। सो हाम्रो परिवार छजना गइसक्नु भएको छ। हामी चाहिँ एकदम यहाँ
हाम्रो के अरे काइली माई चाहिँ भिक्टिम भइरहनु भएको छ बिचरा, सोझ हुन्छ केही गर्नु
उहाँ चाहिँ सोझ हुनुहुन्छ। She is very innocent my बहिनी and going to be काइली।
going to be Kaili बुहारी माइजू। हाम्रो यताबाट भन्दा यताबाट नजिक पर्छ नि त आफ्नो भाइ।
मेरो त छोरी पर्छ। यस।
सो हामी चाहिँ अब जाँदैछौँ, हेर्न सक्नुहुन्छ कत्रो फरक देखेको हेर्नुहोस् आमा। हाम्रो आधी फ्यामिली पुगिसक्नु भयो। समितालाई भोक लागेर तपाईँ नबोल्नु भएको अरे अघिदेखि। यहाँ त फोटो पनि राख्नु मिल्छ नि, तर पठाइदिनुपर्छ।
निवारीमा आउँदा चौपट्टि।
लाइक बाबाको भाइ नाच। एकदमै वाइल्ड रमाइलो भइरहेछ, वाइल्ड पनि वाइल्ड।
मान्छेहरूलाई चाहिँ बोलाएर लिएर आइरहेको छु। सो हामी चाहिँ अब जाँदैछौँ यहाँनिर बस्ने ठाउँमा, सबै नाच्ने मान्छेलाई लिएर आउँदैछु। सो अब चाहिँ फाइनली हामी जाँदैछौँ, निस्किँदैछौँ।
मलाई छोडा छोडै मलाई छोडै।
अराउन्ड 1, 1:30 भइसकेको छ। अब चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ। अनि let's see, अब पनि घर गएन भने चाहिँ अब कहिले जाने। सम्यक दाई एन्ड फादर अरूहरू यताबाट आउँदै हुनुहुन्छ। मेरो आवाज चाहिँ के
ओके, विशेष ड्रिम आउँछ हाम्रो सङको
बस्नु आइया भ्लग। अब चाहिँ हाम्रो न्यु इयर सकिसकेको छ। केही सुन्दैन आवाज। सो फाइनली हाम्रो न्यु इयर चाहिँ सकिसकेको छ। I thought कि 12 बजीसम्म हुन्थ्यो, बट 1, 1:30 भइसकेको छ। अब चाहिँ फाइनली हामी चाहिँ घर जाँदैछौँ।
एक्सटेन्ड भन्न अब। मेरो पनि अनुहार देखोस् भनेर नि फेरि मैले गरेको यसो हेलमेट माथि।
सो सबैजना अब हामी जाँदैछौँ।
गोजीमा आएको पैसा बेला भइरहेछ होइन।
सो सबैजना आफ्नो धुनमा हुनुहुन्छ। गाडी ऊ पर छ हाम्रो, अब चाहिँ जानुपर्ने हुन्छ। सो यस्तै हो, एकदमै रमाइलो भयो न्यु इयर सोचेको भन्दा पनि। अलिकति पानी परेर चाहिँ अजिब अजिब लागिरहेको थियो, तर पनि केही छैन, एकदमै रमाइलो भयो एक्सपिरियन्स। गाडी चाहिँ यहाँ पर्खिरहेको छ। So we have to go. बाबा परिचय पम्म हामी फेरि कपन। सो हामी चाहिँ घर जाँदै थियौँ एन्ड बाबाले I don't know why यहाँ लिएर आउनु भएको छ, सायद केही होला। अब 2 भइसक्यो। हाम्रो न्यु इयर चाहिँ एकदम वाइल्ड नै रमाइलो भयो है मम्मी। यस्तो बिरामी मान्छे पनि उघि नाचेर काल्दै के भरि भरि
कान्छाले लाज लागेर किङ्समा नाच्नुलाई।
कसलाई कहाँ उसलाई लाज मात्रै होइन, उसले त हामीलाई पनि नाच्नु दिएन।
ऊ होइन, किङ्समा होइन, अनि तपाईँहरू नाच्नु जानु भन्नुभयो नि तल। अनि जाउँ।
सो फाइनली अब चाहिँ मलाई निद्रा लाग्न थाल्छ मेरो माछा खोइ कहाँ छ? पानी हेर्न सक्नुहुन्छ। सो 3 बजिसकेको छ। अब चाहिँ फाइनली 3 बजे हामी घर जाँदैछौँ यहाँमा न्यु इयर सकेर। Thank you for watching my video up to the last. अब यहीँ म इन्ड अप गर्छु।
बिहान पढाएको थियो, अहिले पढ्छ होइन।
के हो?
चिट्ठा पढेर नि हामीलाई चिट्ठा पढ्दा।
ए, सो अब चाहिँ जानुपर्ने हुन्छ घर, 3 बजिसक्यो। ओ my God, म बिहानको 5 बजीदेखि अहिलेसम्म घर गएको छुइनँ कि literally what to say me. ड्रेसहरू सबै जताततै त्यतै म्यानेज गरेको थिएँ। सो त्यही हो। Thank you for watching my vlog, everyone. See you in our next vlog and happy New Year to everyone.
भेटौँ न सिधै।
Bye bye. See you in our next vlog.
होइन, यहीँबाट खुल्ला रहेछ त।